नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत रहेको बोटलर्स नेपाल लिमिटेड अर्थात् बीएनटी को एनालाइसिस लिएर उपस्थित भएको छु। यो भिडियोमा चाहिँ हामी यस स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने यसमा चाहिँ बाइङको लागि चाहिँ उपयुक्त जोन र यसको टार्गेटको बारेमा जानकारी दिनुका साथै यो स्टकलाई चाहिँ बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अहिलेको समयमा के गर्दा राम्रो हुन्छ सोको बारेमा पनि आफ्नो विचार राख्नेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ आजको एनालाइसिसतर्फ। यो स्टक चाहिँ 12,232 को लेभलबाट बढ्न सुरु गरेर चाहिँ 18,058 को लेभलसम्म पुगेको थियो भने त्यसपछिको समयमा हेर्ने हो भने नेप्से झरेसँग यो स्टकको प्राइस पनि झरि नै रहेको छ र अहिले चाहिँ हेर्ने हो भने 12,733 को लेभलमा यसले आफ्नो एउटा लो लगाएको छ र केही समयदेखि यो स्टक चाहिँ अहिले साइडवेज अवस्थामा रहेको छ र 13,700 को लेभलमा चाहिँ यसको कारोबार भइरहेको छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 13,805 को लेभलमा यसको स्ट्रङ रेजिस्टेन्स रहेको छ। त्यस्तै गरी अर्को रेजिस्टेन्सको कुरा गर्ने हो भने 18,065 को लेभलमा यसको अर्को रेजिस्टेन्स रहेको छ भने सपोर्टको कुरा गर्ने हो भने 12,944 को लेभलमा यसको एउटा माइनर सपोर्ट रहेको छ भने 12,248 को लेभलमा यसको स्ट्रङ सपोर्ट रहेको छ। यो स्टकमा चाहिँ केही टेक्निकल इन्डिकेटर लगाएर एनालाइसिस गर्ने हो भने यसमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरिमा चाहिँ यो स्टकको प्राइसले चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै क्लोजिङ गरिसकेको छ र एउटा स्ट्रङ क्यान्डल बनाएको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ 50 दिनको मुभिङ एभरेजभन्दा माथि क्लोजिङ गरिसकेको छ भने अझै पनि 100 दिनको मुभिङ एभरेजको लाइनभन्दा तल रहेको छ। त्यस्तै गरी एमएसिडी लगाएर हेर्ने हो भने एमएसिडीमा चाहिँ अहिले बाइङ सिग्नल आइसकेको छ भने ग्रिन हिस्टोग्राम चाहिँ पोजिटिभ एरियातिर बनिसकेको छ। त्यस्तै गरी आरएसआई लगाएर हेर्ने हो भने आरएसआई चाहिँ यसको 56 को लेभलमा रहेको छ। यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ 13,805 को लेभलको यो स्ट्रङ रेजिस्टेन्सको जोनलाई हेर्नुपर्ने हुन्छ भने यदि आगामी दिनहरूमा यो स्टकको प्राइसले चाहिँ यो लेभलको रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ र त्यसपछि यो स्टकको लागि चाहिँ 15,500 को लेभलमा यसको पहिलो टार्गेट हुनेछ भने 18,065 को लेभलमा यसको दोस्रो टार्गेट हुनेछ। र यदि कसैले चाहिँ यो स्टकलाई चाहिँ अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस 12,944 को लेभलभन्दा माथि नै रहन्जेलसम्म यो स्टकको प्राइसलाई चाहिँ अहिले होल्ड पनि गर्न सकिनेछ। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। स्टक मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफैले थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्र युज गर्न सक्नुहुन्छ। यदि आजको एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।